राष्ट्रिय_स्वतन्त्र_पार्टीले महामन्त्री मुकुल ढकाललाई कारवाही गरिसकेपछि सबैभन्दा बढी पीर त काङ्ग्रेसी र राजावादीहरूलाई परेको देखियो। सम्झिनुस्, यदि तपाईको विरोधी, प्रतिस्पर्धी अथवा शत्रुले तपाईको आलोचना गर्छ भने तपाई सही बाटोमा हुनुहुन्छ, तपाईको प्रगति हुँदैछ। किनकि यो त्रेता युग होइन र यहाँका सबै शत्रुहरू राम जस्ता नहुन पनि सक्छन्। यो त कलियुग हो। कलियुगका प्रतिस्पर्धी तथा विरोधीहरूको आलोचना असल नियतको नहुन पनि सक्छ। अब कुरा गरौँ महामन्त्री मुकुल ढकालको कारवाहीको। साथीहरू, पार्टी भनेको एउटा घर जस्तै हो र घरको आफ्नै अनुशासन हुन्छ, घरको आफ्नै मूल्य र मान्यताहरू हुन्छन्, घरको आफ्नै नीति नियम हुन्छ, विधान हुन्छ, रणनीति हुन्छ, गोपनीयता हुन्छ। यदि घरको कुनै सदस्यले घरका अन्य सदस्यहरूसँग सल्लाह नगरिकन, अन्तर्क्रिया नगरिकन, उनीहरूलाई थाहा नदिइकन घरको मूल्य मान्यता, अनुशासन, गोपनीयता र रणनीतिलाई सार्वजनिक गर्छ र आफ्ना प्रतिस्पर्धी, विरोधी तथा शत्रुहरूलाई हँसाउने काम गर्छ, उनीहरूलाई खेल्ने मौका दिन्छ भने त्यो सदस्य भनेको त आफैमा बेकुप हो। त्यो सदस्य आफैमा बेकुप त भयो नै, तर त्यस्तो सदस्य भनेको त्यो घरको लागि भाइरस र हो, क्यान्सर हो। अब यदि कुनै शरीरको कुनै अङ्गमा क्यान्सर लाग्यो भने शरीरका अन्य अङ्गहरूलाई बचाउनको लागि पनि त्यो क्यान्सर लागेको अङ्गलाई त काटेर फाल्नै पर्छ। यो त विश्वव्यापी सत्यता हो। त्यसकारण महामन्त्री मुकुल ढकाललाई रास्वपाले गरेको कारवाही स्वाभाविक छ। यो कारवाही गरिसकेपछि धेरैले भने सभापति रवि लामिछानेले आफूमाथिको आलोचनालाई सहन नसकेर महामन्त्री मुकुल ढकाललाई किक आउट गरे अथवा कारवाही गरे भनेर। तर त्यस्तो देखिँदैन साथीहरू। बाहिरबाट हामीले हेर्दाखेरि बरु सभापति रवि लामिछानेको लगाव मुकुल ढकालप्रति नै थियो, किनकि पहिल्यैदेखि मुकुल ढकालले रविलाई साथ दिएका थिए। त्यति लगाव हुँदाहुँदै पनि 125 जना केन्द्रीय सदस्यहरूमध्ये एकजना पनि मुकुल ढकालको पक्षमा नउभिनुले के कुरा प्रष्ट हुन्छ भने यो रवि लामिछानेले किक आउट गरेका होइनन्, बरु राष्ट्रिय_स्वतन्त्र_पार्टीको केन्द्रीय समितिले किक आउट गरेको हो। यदि महामन्त्री मुकुल ढकाल सही थिए भने 125 जना केन्द्रीय सदस्यमध्ये एउटा सदस्य त मुकुल ढकालको पक्षमा हुन्थ्यो होला नि त। अझ सधैँ सभापति रवि लामिछानेको आलोचना गरिरहने गणेश कार्कीले समेत मुकुल ढकालको पक्षमा मत दिएनन् भनिसकेपछि मुकुल ढकाल कसरी सही हुन सक्छन् त? के त्यत्रा 125 जना केन्द्रीय सदस्यहरू सबैलाई रवि लामिछानेले किनेको होला त? रवि लामिछानेको झोले भएर, रवि लामिछानेको हनुमान भएर उनीहरूले चाहिँ रवि लामिछानेले भने बमोजिम नै मुकुल ढकाललाई हटाएका होला नि त? त्यस्तो होइन साथीहरू। त्यसै गरी कारवाहीपछि महामन्त्री मुकुल ढकालले सामाजिक सञ्जालमा लेख्दै भनेछन् कि रवि लामिछाने क्लबबाट म बाहिरिएँ भनेर। तर साथीहरू, बाहिरबाट झट्ट हेर्दाखेरि मुकुल ढकाल रवि लामिछाने क्लबबाट बाहिरिएका होइनन्, बरु मुकुल ढकाल क्लबबाट रवि लामिछाने स्वतन्त्र भएका हुन् र राष्ट्रिय_स्वतन्त्र_पार्टी लोकतान्त्रिक बनेको हो। यसले राष्ट्रिय_स्वतन्त्र_पार्टी भनेको रवि लामिछाने नै हो र रवि लामिछाने भनेको राष्ट्रिय_स्वतन्त्र_पार्टी नै हो भन्ने भाष्यलाई पनि खण्डन गरेको छ। तर साथीहरू, रवि लामिछाने भनेको राष्ट्रिय_स्वतन्त्र_पार्टीको मेरुदण्ड हो। अब मेरुदण्ड रोगी भयो अथवा मेरुदण्ड भाँचियो भने त त्यो शरीरले कामै गर्दैन नि। मर्न त मर्दैन हो, तर काम पनि गर्न सक्दैन, डेलिभरी पनि दिन सक्दैन। यदि रवि लामिछानेको नाम हुन्न थियो र रवि लामिछानेले यो पार्टी खोलेको हुन्न थियो अथवा रवि लामिछानेले यो प्लेटफर्म बनाइदिएको हुन्न थियो भने के रास्वपाबाट केही थान मन्त्रीहरू अहिले हुन्थे र? के केही सांसदहरू हुन्थे र? के पार्टीको अवस्था यो ठाउँसम्म पुग्थ्यो र? यदि रवि लामिछानेको नाम त्यहाँ हुन्न थियो, उनको इमेज हुन्न थियो भने के मुकुल ढकाल जस्ता व्यक्तिहरू अहिले यो ठाउँमा आउँथे र? कसैले तिनीहरूलाई चिन्थे र? के रवि लामिछानेको नाम बेगर मुकुल ढकालले एउटा वडा अध्यक्ष जित्न सक्छन् र? सक्दैनन् नि साथीहरू। त्यसकारण रवि लामिछाने भनेको राष्ट्रिय_स्वतन्त्र_पार्टीको मेरुदण्ड हो। मेरुदण्डलाई चाहिँ मजबुत बनाउनु पर्छ। यसको मतलब सम्पूर्ण शरीर भनेको मेरुदण्ड मात्रै होइन, शरीरका अरू अङ्गहरू पनि हुन्छन्। अरू अङ्गहरूले आफ्नो आफ्नो काम गर्छन्, तर मेरुदण्डलाई चाहिँ मजबुत बनाउनै पर्छ। जति बेलासम्म राष्ट्रिय_स्वतन्त्र_पार्टीको सङ्गठन ओडा ओडासम्म विस्तार हुँदैन, अलि मजबुत हुँदैन आन्तरिक रूपमा, तबसम्म रवि लामिछानेकै इमेजबाट यो पार्टी सञ्चालन हुने हो। यसको मतलब स्वतन्त्र पार्टी भनेकै चाहिँ रवि लामिछाने र रवि लामिछाने भनेको स्वतन्त्र पार्टी चाहिँ होइन, तर उनको रेखदेखमा नै यो चल्ने हो। त्यसकारण यदि अहिले रवि लामिछाने माथि जति आरोपहरू लागेका छन् ती सबै आरोपहरूलाई चिर्न सके, खण्डन गर्न सके र राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सदस्यहरू अहिले जस्तै तरिकाले एकजुट भएर अगाडि बढ्न सके भने भविष्य उज्जवल छ। शुभकामना।